तपाईहरु पनि किचन मैला टाइल्सको मैला ट्याक्कै जाँदैन भन्ने सुर्ताउनु भएको छ, यो भिडियो हेर्नुहोस्। गाइज आज चाहिँ म यो किचन जुन चाहिँ छ त्यो चाहिँ सफा गरिदिनु पर्यो। दसैँ तिहारले गर्दाखेरि चाहिँ किचन अब टाइल्सको घर बनाएपछि चाहिँ सफा राख्नु पर्यो डेली। सफा राखेन भने मैला भइहाल्छ, सफा गर्नै साह्रो क्या। तर मान्छे नभएको ठाउँमा चाहिँ टाइल्सको घर चाहिँ नबनाएकै राम्रो रहेछ। ल चाहिँ एकै दिनमा अब यति साह्रो मैला भइहाल्छ। त्यही माथि अब दसैँदेखि तिहार यस्तो यो भएकोले गर्दा चाहिँ आज म सफा गर्नु गइरहेको छु। तातो पानीमा अलिकति हार्पिक लगाएर अब न टोइलेटमा युज नगरेको हार्पिकले फेरि हार्पिक भने टोइलेटमा होइन नि भनेको होइन नि, यसलाई चाहिँ म अब सफा गर्छु। हेर्नुहोस् ल, अब चाहिँ म मजाले सफा गरिदिन्छु। क्यामराम्यान पनि छैन त, दुःख हुन्छ यार। अब हेरौँ हार्पिकले चाहिँ मजाले सफा हुन्छ क्या। अब यसमा चाहिँ तातो पानी हालेर हो, तातो पानी हालेर चाहिँ तातो पानीले घोस्नुपर्छ। रङहरू पनि जान्छ। नगएको चाहिँ अब यो हेर्नुहोस् म देखाउँछु। फेरि यो किचनतिर चाहिँ नि यो किचनको भित्तामा लाग्ने त्यो चाहिँ एकदमै प्लेन लाउनुहोस् है। तपाईँले किचन बनाउँदाखेरि चाहिँ गिरिङ गिरिङ परेको लाग्यो भने मैला ज्यादा बस्छ, सफा गर्नै साह्रो। त किचनभित्र पनि प्लेनै लाउनुहोस्, यस्तो मैला बस्दैन। यो चाहिँ यसै सफा गर्नुहोस्, सफा भएन दाग यो त मैला छैन, हेर्नुहोस् त गएन। यस्तो घोटाइ हुन्छ क्या। तर हल्का पोचा लगाएकोले चाहिँ सफा हुँदैन रहेछ माथि माथि, हातले नै जाली साबुनले। अब यसै यो सफा गर्दा चाहिँ घरमा मान्छे चाहिँ हुनु भएन, घरमा मान्छे चाहिँ हुनु हुँदैन क्या। सफा गर्दा चाहिँ घरमा मान्छे हुनु हुँदैन। घरमा मान्छे छ भने चाहिँ यो साधारण पोचा लाउँदा कहाँ सफा हुन्छ त। अन्त यो खालको गाडेको छ मैला। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, सफा भएन। यतै जानुहोस्, नर्मल पोचा लाउँदा कहाँ सफा हुन्छ, आम्मा गाडेको रहेछ मैला। जस घरमा बस्दा चाहिँ यो गुरुङ चाहिँ ट्याक्कै ठाउँकै चाहिँ बस्दैन है, केही न केही केही न केही गर्छ, छुकछुके साह्रो पुरा छुकछुके छ क्या, नयाँ केही केही न केही गरिरहन्छ क्या। सो मैले चाहिँ तपाईँलाई हार्पिक लगाउनु भने होइन, मतलब हार्पिक तपाईँले लाउँदाखेरि चाहिँ युज नयाँ क्या, अब टोइलेटतिर युज नगरेको चाहिँ लाउनुहोस् होइन। अब टोइलेट भनेको चाहिँ घिनाउँछ होइन, त्यसले गर्दा चाहिँ तपाईँले हार्पिक चाहिँ यसरी लाउनु भयो भने जहाँ जहाँ जग्गा जग्गामा चाहिँ अब यो चाहिँ न्यू छ होइन। यो हार्पिकले चाहिँ तपाईँको त के भन्दा यसरी लगाउनु जग्गा जग्गामा चाहिँ मैले त त्यो उयसमा पनि फिटेको थिएँ हो, तर अब अझै नगएको कडा ठाउँमा चाहिँ यो लाएर चाहिँ यसरी घोट्नुहोस्। यसमा चाहिँ एकदमै यो जस्तो गाडेको मैला पनि जाने एउटा सफा गऱ्यो भने चाहिँ तपाईँहरूको एकदमै जस्तो पहिला थियो त्यस्तै टाइट हुन्छ। दोकानबाट जस्तो तपाईँले ल्याएर लगाएको नि त्यस्तै टाइट हुन्छ, त्यस्तो टल्किन्छ क्या। यो चाहिँ मैले तपाईँहरूलाई अस्ति पनि हार्पिकले चाहिँ अब भाँडा जति पनि काँसको भाँडा जति पनि तामाको भाँडाहरू चाहिँ टल्काउनुहोस् भनेर देखाइदिएको अस्ति भिडियो हेर्नु होला थुप्रैले। तातो पानी हाल्यो, तातो पानीमा हार्पिक हाल्यो, खालि डुबाउने काम छ, डुबायो कि सकिगयो, आफै सफा हुन्छ चिया, आफै सफा भएर निस्किहाल्छ क्या। अन्त यसलाई चाहिँ अब यस्तो गरेर चाहिँ सुक्खा लुगाले पुस्नुहोस्, यो पोचाको सुक्खा लुगाले यसरी पुस्नुहोस्। किन जस्तो नआएको त्यस्तै भएन टाइल्स, अघि कस्तो थियो हेर्नुहोस्। यो दुइटालाई घोसेको छुइनँ होइन, कति मैला छ हो। अब यो घोसेकोहरू हेर्नुहोस् र अब यहाँ हेर्नुहोस् डेमो, यो दुइटालाई कसरी घोस्छु म। होइन हार्पिक त के यसले त्यस्तो राम्रो भेट्दैन गहिरी। त्यहाँबाट चाहिँ अब नचलाएको स्क्र्याच गाइड लिनुहोस्, जुट हो, स्टिल जुट छ भने चाहिँ अझै राम्रो हुन्छ। यो गहिरो गाडेको चाहिँ अलिक गएन भने चाहिँ यसलाई हल्कासी चुहाउनुहोस् हो, तप तप चुहाउनुहोस् हो, यसरी यसरी हेर्नुहोस् हो। अब हेर्नुहोस् है, अघि कस्तो थियो अब लु हेर्नुहोस्, अघि मैले देखाइदिएको यो दुइटा कस्तो कस चाहिँ निक्लिन्छ। यति गर्नु नि त साह्रै छ नि त अन्त, सानो तागत लाग्छ, सानो बल लाग्छ, सानो घिस्नुपर्छ, त्यसै बित्थामा हुँदैन नि। हे त्यही त अल्छे भएर घरमा बसिरहनु हुँदैन नि त, मोबाइल ज्यादा खेलाइरहनु हुँदैन। दसैँ तिहार सकेर फुस्रो भएर बेरमाइलो भएर वाक्कै लागेर फेरि सिर्फ लाउँदै मोबाइल हेरेन। दसैँ तिहारमा थुप्रेको छ मैला चाहिँ मजाले घोस्नुहोस्, सफा गर्नुहोस्। जय गोर्खा।